छ सर। अनि घाममा बस्नुपर्ने बाध्यताले अनि कोठाहरूको व्यवस्था नभएर अनि 2-3 क्लाससँग बसेर पढ्न नराम्रो नकारात्मक आएको छ। हामीले राम्रोसँग पढ्न पाएका छैनौँ र कोठा व्यवस्थापन भएको छैन र पानी पर्दा पनि टिनको खतेडामा बस्नुपर्ने बाध्य भएको छ। धेरै चौरमा बस्दाखेरि फोहोर भएर र हावाहुरी लाग्दा र फोहोर आफ्नो शरीरमा टाँसिएर शारीरिक असरमा हानि परेको छ।
निम्ताएको छ। बाहिर घाममा चर्कोमा बस्दाखेरि कोही विद्यार्थी ढल्ने सम्भावना पनि छ। यदि पानी परेको बेला त 2-3 क्लासका विद्यार्थी सँगै बस्छौँ। शारीरिक अवस्था पनि कमजोर भएको छ। हामीलाई धेरै नकारात्मक असर परेको छ। त्यस्तै पर्याप्त क्लास हुँदैन, त्यसैले 2-3 क्लासका विद्यार्थी एउटै क्लासमा बस्छन्।
तर भर्खर भर्खर अब यो यतातिर अब के भन्छ कोठा पनि राम्रोसँग छैन अनि टिन सिन गरेर या बाहिरमा डेस्क बेन्च नपुगेर अर्थात् अरू अरू खेलकुदका सामग्रीहरू हुन्छ नि त, हरेक कुराको यता नपुगेर यता नभएर हामीले शिक्षामा धेरै कमजोर छ हाम्रो स्कुलमा। अनि कोठा पनि त्यस्तै छ स्कुलमा, स्कुलले घेरबार पनि गरेको छ भर्खर भर्खर, पहिला त गरेको थिएन, त्यस्तै छ। त्यो बाहिर आएर गोलो घेरा बनाएर फिल्डमा बसेर पढ्नुपर्छ, क्लासमा क्लास छैनन्, अरू के गर्ने त्यस्तै।
त्यसले धेरै असर पारेको छ। घाम हुँदा बाहिर बस्दा विद्यार्थी धेरै अस्वस्थ भएका छन्। बिरामी धेरै चर्को घामले गर्दा बिरामी चर्मै ढल्ने अवस्था धेरै छ। हावाहुरी लाग्दा पनि, हावाहुरी पानी पर्दाखेरि क्लासभित्र आउँदा पनि 2-3 क्लासको सँगै बस्नु परेको छ। त्यसैले क्लासमा धेरै हल्ला अनि धेरै चाप हुने, विद्यार्थीको चाप हुने भएकाले विद्यार्थीलाई धेरै असर, नकारात्मक असर पनि पारेको छ। अनि क्लास नहुँदा टिनको टहरामा पनि बस्न बाध्य भए।
यसको बसाइको समस्याको हिसाबले अब केही कुरा त हामीसँग भएको स्रोत साधनको पूर्णता गरेर त अब डेस्क बेन्चको कुरा, कार्पेटको कुरा, अब हामीसँग जति स्रोत साधन छ त्यसलाई त केही व्यवस्थापन गर्दै गइरहेका छौँ र पूर्ण जति अहिलेको हिसाबले शैक्षिक विद्यार्थीहरूलाई जति बसाइमा जति राम्रो खालको व्यवस्थापन हुनुपर्थ्यो त्यो भइरहेको छैन। यो कुरालाई अब हामीसँग भएको स्रोत साधनले सबै कुरा भ्याइरहेका छैनौँ। अन्य अन्य पनि हामीले गर्नुपर्छ। अन्य अन्य एउटा विद्यालय मात्र नभई अन्य संरचनाको कुरा, अन्य कार्यक्रम पनि गर्नुपर्ने हुँदाखेरि हामीसँग आएको थोरै बजेटले व्यवस्थापन हुन सक्दैन। अब यसलाई व्यवस्थापन गर्ने कुरामा अब अन्य निकायहरू, गैर सरकारी सङ्घ संस्थाहरू, माथिल्लो तहको प्रदेश सङ्घ सरकारलाई पनि हामीले आह्वान माग गरिरहेका छौँ, तर यो ध्यान पुगिरहेको छैन र हाम्रो तर्फबाट गर्ने कुरालाई पूर्णता गर्ने प्रक्रियामै छौँ। अब अपुग्ता भइरहेकै छ। अपुग्ताकै बिचबाट त यहाँको दुविधा भनेको हजुरको के छ भन्दाखेरि मुख्यत रूपमा अहिले सङ्घीय अनुदान र गाउँपालिका अनुदानले त जिन तिन सरकार के अरे विद्यालय सञ्चालन गरेका छौँ। यो निजी स्रोतमै हो। हाम्रो दरबन्दीको हिसाबले प्राविधिक तहको मात्रै दरबन्दी छ। आधारभूत र मावि हामीले निजी स्रोतमै सञ्चालन गरेका छौँ। त्यसो हुँदा समुदायको सक्रियता, समुदायसँग हरेक कुराका छलफल बहस गर्ने कुराहरू, हरेक कुराहरू अब स्थानीय सरकारले गरे जस्तो पूर्णता रूपमा पनि नदेखिने, तर यो गर्नको लागि पनि हामीले रात दिन अहोरात्र खटिरहनु पर्ने र यतिको व्यवस्थापन गर्न पनि एकदम पीडादायक हिसाबले गरिरहेका छौँ। यो अलपत्र पर्नाको कारण मुख्यतः रूपमा हुनुहुन्छ भने प्रदेश सरकारको नै हामीले पटक पटक भनिरहेका छौँ। त्यो मन्त्रालय, सामाजिक विकास मन्त्रालयलाई पनि हामी निर्णय गरेर पठाएका छौँ र यो गाउँपालिकाले सञ्चालन गरेका कारणले गाउँपालिकामा पनि अघिल्लो बेला कार्यकालको अध्यक्ष उपजनबहादुर शाही हुनुहुन्थ्यो। उहाँसँग पनि हामी गएर यसको प्रक्रिया के कस्तो हो भनेर पनि हामी उपभोक्ता समिति, विद्यालय व्यवस्थापन समिति र हामी प्रतिनिधिहरू पनि गएर छलफल गऱ्यौँ। तर यो बिचमै अलिकति अझै यसको पूर्ण भुक्तानी, अब उपभोक्ताले पाउने भुक्तानी पनि 2 लाख रुपियाँ अनि विद्यालयकै खातामा छ। जति बेला थोरा बहुत यो यथार्थ भित्री कुरा भन्दा थोरै त्यति बेलाको प्राविधिक र उपभोक्ता समितिको मिलामोतोले अलिकति झ्यालसम्म बनाएको यसको भुक्तानी छ, तर झ्यालसम्म पनि बनेको छैन। अहिले हामीले झ्यालसम्म बनाऊ, त्यो पूर्ण भुक्तानी लैजाऊ भनेका छौँ विद्यालयबाट पनि, हामी प्रतिनिधिको तर्फबाट पनि। उहाँहरूले झ्यालसम्म नबनाउने, त्यही भएकै रकम पनि भुक्तानी भएन। त्यसलाई पुनः निरन्तरतामा जाने कुराहरूमा अब त्यो उपभोक्ता समितिको पनि अब त्यो पूर्ण भुक्तानी नलिऊ, काम नभएको हिसाबले अलि अलपत्र पऱ्यो र हामीले भन्ने कुरा त भनिरह्यौँ। हाम्रो पनि लगभग लगभग प्रोसेस त गरिरहेका छौँ, प्रोसेसमा अपुग्ता रह्यो नै भनौँ भयो। अब यति बेला पनि अब हामीले गरिरहेकै थियौँ, यति बेलाको बजेटमा पनि परिरहेको कुरा देखिँदैन। अब यहाँहरू मार्फत, मिडिया मार्फत पनि पूर्ण ध्यान आकर्षण गरेर यो राज्यको लगानी अधुरो रहेको यसलाई पूर्ण रूपबाट सशक्त रूपबाट उठाएर अब हामी पनि हाम्रो प्रक्रिया पुरा गर्ने नै छौँ, माग अधुरो रहेको निर्णय गर्ने नै छौँ। हजुर माध्यमबाट पनि गएर यसलाई आशा गरौँ अघिल्लो पछिल्लो आउँदो आर्थिक वर्षमा सम्पन्न होस् भन्ने मैले आशा र अपेक्षा र अनुरोध पनि राख्छु।
तपाईँले भने जस्तै यहाँ चाहिँ नि भवनको अभावको कारण, फर्निचरको अभावको कारणले हाम्रा झन्डै यस भगवती मावि लाम्रो पन्सेरीमा 350 जना विद्यार्थी छन्। इसिडीदेखि कक्षा 10 सम्म पढाइ हुन्छ र यी विद्यार्थीहरूलाई भवनकै अभावको कारणले हामीले चौडमा बसालेर पढाउनु पर्ने बाध्यता छ। पानी आयो, हावाहुरी आयो भने हामीले टिनको टहरामा बसेर चाहिँ पढाउनु पर्ने बाध्यता छ र यसले गर्दाखेरि अनि भित्र टिनको टहरामा बसालिसके पनि हामीले फर्निचर छैन, त्यहाँ डेस्क बेन्च छैन, जसले गर्दाखेरि विद्यार्थीले चाहिँ नि सहजै तरिकाले पढ्न पाएका छैनन्। त्यसो भए हुनाले अब म यहाँ आइसकेपछि यस समस्या समाधान गर्न मैले गर्न सक्ने चाहिँ नि गरिरहेको छु। मैले गर्ने भनेकै अब अरू खासै केही होइन। अब मैले गर्ने भने पहल हो सरकारवाला निकायसँग, स्थानीय सरकारदेखि केन्द्र, सङ्घ, प्रदेशका सरकारसँग पहल गर्ने हो। त्यसका लागि हामीले अभिभावक भेला बोलाउने, निर्णय गर्ने र पहल गर्ने काम गरिरहेका छौँ। आजसम्म त्यो सफल हुन सकिरहेको छैन। यो झन्डै म भन्दा पनि यो 75-76तिर आए जस्तो छ, धेरै पहिला हो। यो अलपत्र परेको पनि धेरै भइसक्यो। यो बारे खासै मलाई थाहै छैन, म आएर यहाँ देख्या हो। यो सामाजिक विकास कार्यालयबाट आएको भवन हो। यो क्रमागत रूपमा आउँछ, 8 कोठे भवन, 2 तले हो भन्ने मैले सुन्या हो। अनि यो तल्लो तलामै फर्स्ट किस्तामै चाहिँ नि काम पनि पुरा नगरेको र रकम पनि पुरा नभएको कारणले गर्दाखेरि अलपत्र पर्यो भन्ने सुनेका छौँ। यसको बारे खासै मैले जानकारी प्राप्त गरेको छैन। पूर्व चाहिँ हेड सरहरूसँग यो र चाहिँ नि पहिलेका विद्यालय व्यवस्थापन समिति, निर्माण समितिलाई थाहा होला यो विषयमा। अब यसकै विषयमा पनि मैले अहिले के गर्न सकिन्छ भनेर पनि मैले चाहिँ यो हाम्रो स्थानीय तह पालिकामा गएर भन्दाखेरि अब यो पहल गर्नुपर्छ, पहिलाको समस्या समाधान भइसकेपछि नयाँ प्रक्रियाद्वारा जानुपर्छ भन्ने कुरामा हामीले बसेर छलफल गरेर वडा अध्यक्ष तिनीहरू बसेर चाहिँ एकचोटि निर्णय गरेर पठायौँ। तर चाहिँ अझसम्म चाहिँ यो चाहिँ समस्या समाधान हुन सकेका छैन। अनि त्यसैको कारणले गर्दाखेरि अन्य भवन पनि बन्न नसकेका परिस्थिति छ, त्यसै समस्या देखाएर। अनि त्यसले गर्दाखेरि एक त त्यो त क्षति भइसकेको छ, नयाँ निर्माण प्रक्रिया गर्न पनि हामीले बाधा अवरोध भएको छ। यसको लागि चाहिँ मैले भन्दा पनि मैले पहल मात्रै गर्ने हो। अब स्थानीय अभिभावकहरू छन्, सरकारवाला निकाय, स्थानीय तह छ, वडा सरकार छ, सबै मिलेर लागेपछि चाहिँ मात्रै समाधान हुने देखिन्छ। अन्यथा चाहिँ यो विद्यालय प्रशासनले समाधान गर्न नसकिने अवस्था रहिरहेछ।
अठमै त्यो के थियो भन्दा छाउलो थियो। अहिले प्रायः सबैको ओट्याला छैन। अब त मान्छेले घर पछि के खोज्छ, टोयलेट अनिवार्य भन्ने खोज्यो त। भनेपछि मान्छे आफैबाट।